राम्रो गाईबस्तु चरन्छ यहाँनिर। तर यो उदयपुर हो, यो सुनसरी हो, फेरि यो सुनसरी हो, यो सुनसरी हो होइन, यो चाहिँ उदयपुर हो।
हो दाइ, सही हो।
फेरि सुनसरी र उदयपुर यहीँबाट छुट्टिन्छ। र अनि यति यति पानी आएपछि त यहाँ भैँसी आल खेल्दै थियो, भैँसीको उयो ढाडमाथि चढ्यो क्या रघु भाइ, चढ्यो अनि भैँसी कुट्दै कुट्दै लाँदै थियो।
हजुर
जब यो बिच गहिरो पानीमा आयो भैँसी त ड्याममै डुब्थ्यो क्या, लाइक पौडी खेल्थ्यो। रघु त 2 मिनट जति त भैँसीले थिचेर क्या पानी मुनि मुनि नै क्या।
सागर दाइको पालो आयो। ल सागर दाइ।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म तपाईँहरूको साथी सागर चामलिङ। सदा चाहिँ आज पनि नयाँ अनि अर्ग्यानिक भिडियो लिएर म उपस्थित भइसकेको छु। र यो ठाउँ हो जिल्ला उदयपुर बेलाका नगरपालिका रामपुर भन्ने ठाउँ हो, जहाँ तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यतापट्टि देखाइदेऊ भाइ, यतापट्टि यो यतापट्टि चाहिँ रामपुर बजार हो भने जुन तपाईँहरूले यतापट्टि देख्दै हुनुहुन्छ यो चाहिँ हामी कोशी पुल चतरा हुँदै आउने ठाउँ हो। र यहाँदेखि चाहिँ म तपाईँहरूलाई आज मेरो गाउँ अर्थात् श्रीलङ्का टप्पु भन्ने ठाउँमा म लिएर जाँदैछु। यहाँदेखि मेरो गाउँ श्रीलङ्का टप्पुसम्मको यात्रा कस्तो हुन्छ त अथवा त्यहाँको बाटो चाहिँ कस्तो छ त, आउनुहोस् म तपाईँहरूलाई त्यो ठाउँसम्म डोर्याएर लानेछु। रामपुरदेखि सिधै तल श्रीलङ्का टप्पु भन्ने ठाउँमा हामी जाँदैछौँ होइन। यो चाहिँ रामपुर एरिया बजार एरियाको बाटो हो। यहाँदेखि चाहिँ हामी हाई स्कुल पनि जान सक्छौँ होइन त? सक्छौँ नि?
हो दाइ, सक्छौँ दाइ।
हो, हामी हाई स्कुल पनि जान सक्छौँ। यहाँदेखि म तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको बाटो अनि यहाँको जनजीवनहरू, यहाँको घर आँगनहरू तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। र योभन्दा अगाडि चाहिँ पानी ठुलो पर्यो होइन, जहाँ तपाईँहरूले बाटोमा अनि साइड साइडमा पनि पानी जमिएको देखिरहनु भएको छ। हामीलाई पानीले अघि बाटोमा भेटायो पनि, भिजायो पनि, र हामी एकछिन बसेर जुन तपाईँहरूले देखिरहनु भएको छ स्क्रिनमा, यो चाहिँ त्यहाँनिर बाटोमा आउँदा आउँदै खोला बढेको अथवा पानी धेरै भएर होइन गाह्रो भएको अवस्था थियो। त्यहाँ चाहिँ धेरै बाइकहरू रोकिएर गाडीहरू तार्नलाई पनि गाह्रो भइरहेको थियो। जाममा पनि भुइँ भुइँ पारेर गाडी भुइँयाउँदैछु अथवा खोला तार्दैछु। हेर्दै हुनुहुन्छ यो एउटा नगरपालिका वार्ड नम्बर 9 रामपुर ठाउँ नै पर्छ यो। हामी यसरी जाँदैछौँ। यो बिच चाहिँ अलिक तलसम्मै छ, जहाँ हामी सातपत्रे भन्ने ठाउँसम्म छ। त्यहाँ हामी सातपत्रेसम्म चाहिँ पुग्दैनौँ, हामी यता वरै हाई स्कुल जाने बाटोबाट छुट्टिन्छौँ। अनि हामी चाहिँ अहिले 3जना छौँ जम्मा जम्मी।
हाम्रो एकजना साथी दाइ चाहिँ कता अगाडि पुगिसक्नु भएको छ।
एकजना भाइ अगाडि गइसकेको छ भने एकजना भाइले मलाई क्यामेरामा साथ दिइरहेको छ।
ठाउँमा के साह्रो
अघि इटरीमा चाहिँ पानी परेको थिएन, आउँदा आउँदै बाटोमा पानीले भेटाइहाल्यो।
हिलो हौ,
अब यहाँदेखि हामी चाहिँ एरो लगाएको साइडतिर हामी जान्छौँ, यतातिर हामी लेफ्टतिर जान्छौँ। यहाँदेखि चाहिँ हाम्रो हाई स्कुल पनि पर्छ। यहाँ अगाडि साथीले मलाई पर्खिरहेछ, राजा भाइले। यहाँदेखि चाहिँ हामी ग्राभेल बाटो जाने हो। यस्तो छ ग्राभेल बाटो, क्यामेरा अलिक हल्लिन सक्छ, यसो तानथुन पारेर होइन, ठेसठास पारेर हेरिदिनु होला।
यस्तै छ बाटो।
यस्तो छ अहिलेको अवस्था। यो साउन महिना हो, पानी त पर्नु त पर्ने नै हो, तर पनि यो अहिलेको समयमा चाहिँ धेरै नै खडेरी भएर आज चाहिँ पानी परेको छ यहाँनिर यो ठाउँमा। ल हेर्नुहोस्, पानी पर्दा चाहिँ यति पानी जमिएर अलिकति हेर्दाखेरि हिलो हिलो टाइपको देखिन्छ भने साइड साइडमा चाहिँ धानहरू पनि रोपेर चट्टसँगले ग्राभेल बाटो छ होइन।
ए
यस्तो छ, ठुल्ठुलो ढुङ्गाहरू छ, पानी जमिएको छ, हिलो बाटो छ, यस्तो छ। ल तपाईँहरूले देख्दै हुनुहुन्छ नि, अहिले भर्खरै पानी परेर रोकिएको हो, धुम्म भइरहेछ, अझै पानी पर्छ होला। त्यतातिर रोपाइँ चाहिँ भर्खर भर्खर साउन महिनामा सुरु हुँदै रहेछ। ल हेर्नुहोस्, यो हामी चाहिँ हाम्रो रामपुरको हाई स्कुल जाने बाटो जाँदैछौँ। तपाईँहरू पनि यही बाटो हाई स्कुल आउन सक्नुहुन्छ र जान सक्नुहुन्छ है त। ल देख्नुहुन्छ अहिलेको अवस्था यस्तो छ है। यो ठाउँमा भर्खर भर्खर रोपाइँ हुँदैछ। कति राम्रो ठाउँ छ आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो बस्ती, आफ्नो समाज। ल हेर्नुहोस्, ल रोपाइँ हुँदैछ यहाँ, कति राम्रो। यो चाहिँ कुलोकै पानी होला कि कहाँको पानी हो अनुमान गर त? आकाशकै हो त यो कुलोकै पानी हो, कुलोकै पानी हो।
यो कुलोकै पानी हो।
आकाशको त अब पर्ने सम्भावनै भएन। ल यतातिर त रोपाइँ हुँदैछ, धमाधम रोपाइँ हुँदैछ।
आकाशको पानी अहिले यति जम्यो भने त, खेतमा यति जम्यो भने त्यो खोलामा त मान्छे अहिलेको ठाउँमा बगाउने पानी हुन्थ्यो।
खोला नाला चाहिँ डुबाउँछ। ल हामी चाहिँ हाई स्कुल आइपुग्यौँ है त। यो हाई स्कुलको छेउ हो। ल हेर्नुहोस्, यो हाई स्कुलको भित्ता हो, यो हाई स्कुल हो। मैले पनि यो हाई स्कुलमा चाहिँ क्लास 8देखि 10सम्म पढेको हुँ होइन। मेरो पालामा चाहिँ एसएलसी थियो, सेकेन्ड डिभिजन लिएर पास गरेको मैले पनि, सेकेन्ड डिभिजन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रामपुर एरियाको अहिले हालको अवस्था। पानी परेर बाटो अलिकति हिलो हिलो छ, कष्ट छँदै नै छ रोपाइँ पनि। र अहिले पानी पनि पर्दैछ, फेरि सिमसिम पानी पर्दैछ, चिसो चिसो मौसम भइरहेछ। अघि दिउँसो चाहिँ साह्रो घाम लागेको थियो, अहिले चाहिँ पानी परेर जाडो जाडो चिसो चिसो भइरहेछ। हामीले प्रत्यक्ष रूपमा देख्न पाउँछौँ भने तपाईँहरूलाई म लाँदैछु आज श्रीलङ्का टापुसम्म, जहाँ नेपालको एक मात्र यस्तो ठाउँ हो होइन, वरिपरि कोसी नै कोसीले घेरिएको, खोला नालाले घेरिएको ठाउँ। आजभन्दा 3-4 वर्ष अगाडि एकदमै दिक्क ठाउँ, लाइन नपुगेको ठाउँ होइन, एकदमै बाटोघाटो नभएको ठाउँमा म तपाईँहरूलाई लिएर जाँदैछु। तपाईँहरू पनि यही बाटैबाट आउनुभयो भने हाम्रो श्रीलङ्का टप्पु भन्ने ठाउँमा आइपुग्नुहुन्छ। र त्यहाँको विशेषता चाहिँ के छ त होइन, त्यहाँको विशेषताहरू यहाँ आउनुभयो भने के पाउनुहुन्छ त भन्दाखेरि तपाईँले अर्ग्यानिक हावा पाउनुहुन्छ, अर्ग्यानिक माटो पाउनुहुन्छ, अर्ग्यानिक मान्छेहरू पाउनुहुन्छ होइन, अर्ग्यानिक बस्ती, अर्ग्यानिक घर, सबै कुरो अर्ग्यानिक बिना मिसावटको चिजबिजहरू पाउनुहुन्छ है। अब तपाईँहरूले पनि त आफ्नो गाउँठाउँलाई यसो सम्झिनुहोस् न, कतिको अर्ग्यानिक पाइन्छ होइन। त्यस्तै हाम्रो श्रीलङ्का टापुमा पनि अर्ग्यानिक पाइन्छ। अलिकति अब अहिले हालसाल आएर चाहिँ बाटोघाटोको व्यवस्था अब अलिअलि हुँदैछ होइन, खोला नालामाथि पुल लाग्ने कामहरू भइरहेको छ र बिजुली बत्ती आएको छ। अब लोड सेडिङको कुरा त त्यस्तै नै भइहाल्यो, झ्याप्प झ्याप्प होइन, ठ्याप्प ठ्याप्प पारेर गइ नै हाल्छ। त्यो भन्न हामीले त्यो जरुरत छैन, तपाईँले पनि भोगिराख्नु भएको होला है। तर पनि केही मात्रामा चाहिँ सुधार भएको छ हाम्रो श्रीलङ्का टापुमा पनि। ल हेर्नुहोस् बाटो, बाटो हेर्नुहोस्, बाटो बाटो। यो ठाउँ चाहिँ पहिले म जब 8, 9, 10 क्लासमा पढ्दाखेरि यो बाटो अगाडिको दृश्य देख्दै हुन्छ, यति भिरालो थियो, यति ओह्रालो थियो, यति उकालो थियो है। उतादेखि आउँदा उकालो, यहाँदेखि झर्दा ओह्रालो। यहाँ चिप्लिने डर पनि हुन्छ, फेरि म भन्न सक्दिनँ होइन, चिप्ल्यो भने पनि नरिसाउनु होला, मजाले हाँस्दै हेर्नु होला। ल हेर्नुहोस्, यो यति साह्रो ओह्रालो थियो स्कुलदेखि फर्किँदाखेरि, यो बिचमा एरो लगाएको ठाउँमा ठुलो ढुङ्गा थियो होइन भाइ, कत्रो ढुङ्गा थियो, याद छ नि तिमीलाई?
त्यो हजुर याद छ होइन त, यो ढुङ्गामा त हामी साइकलमा तिन तिनजना पो लोटेर आएको थियौँ त।
अनि म त लडेको छु भाइ, ब्रेक, म त ब्रेक नभएको साइकल होइन, यस्तो ओह्रालो थियो नि त्यतिखेर त, ड्याममा ढुङ्गामा ठकेर पल्लोपट्टि भित्तामा टाँसिएको मै हो है।
ब्रेक नभएको साइकल यहीँ छिराएको। हजुर थुप्रो थियो नि।
अब के भन्नु, अब अहिले त धेरै समथल भइसक्यो भने धेरै राम्रो हो।
हजुर
यहाँ पहिले ग्राभेल बाटो थिएन,
अहिले त यस्तै छ बाटो बिग्रेको देखिन्छ भने पहिला कस्तो थियो होला आफै।
पहिले कस्तो थियो होला आफै कल्पना गर्नुहोस्। अहिले त यहाँ गिटी हालेर ग्राभेल बनाएको छ अलिअलि भए पनि होइन। पहिले त कहाँ माटो मात्रै थियो नि, चिप्लो माटो क्या।
हजुर अहिले त अलिक राम्रो छ।
यहाँ त यो ठाउँमा त उयो हुन्थ्यो, थियो के अरे कुलो, कुलो पो थियो त यहाँ त, ऊ पर थियो, यो घरपट्टि चाहिँ थियो होला ऊ आली।
ठुलो।
साइकलहरू त डोड्याएर हिँड्नु पर्छ। अब यो कहाँबाट लाने, यहीँबाट?
यहीँबाट त होला नि, अब कहाँ छिरिन्छ थाहा छैन। ए
यस्तो छ। ल हेर्नु, श्रीलङ्का टप्पु जाने बाटो अहिले पानी पर्दा यस्तो छ, फेरि पानी नपर्दाखेरि पनि धुलो हुन्छ होइन। र ठिक्क अलिअलि पानी पऱ्यो भने चाहिँ राम्रो बाटो हुन्छ यो बाटो चाहिँ, तर धेरै नै औधी नै पानी पऱ्यो भने चाहिँ हिलो हुने सम्भावना हुन्छ। ल हेर्नुहोस्, यहाँनिर भैँसीहरूलाई पनि देखाइदेऊ, कस्तो राम्रो घाँस खाँदै चरिरहेछ, राम्रो छ। ल माछा मार्ने समय हो अहिले। दाजु माछा मार्नु हिँड्नुभयो? ल यो एउटा पुल हो, लामा यो पुल सम्झिँदा चाहिँ मलाई उयसको गुजुरको याद आउँछ।
ए हा केमा
गुजुरले एकै थप्पड खाएको छ यो पुलमाथि स्कुल पढ्दाखेरि, मलाई थाहा छ। गुजुर मैले तिमीलाई अहिलेदेखि सम्झेँ ल मेरो राजा आँखले।
के गरी खबर भेट्नु हो त हाम्रो दाइले, गुजुर दाइले।
त्यतिखेर खोइ के काम बिगारेको थियो, एकै झापड भेटेको चाहिँ मलाई थाहा छ। तिनी निनी भए यार सागर यार, म त रिङ्गाटै चलो भन्थ्यो। ल ल हेर्नुहोस्, ग्राभेल पुरै ग्राभेल बाटो छ, यस्तो छ बाटो होइन। तपाईँहरूले देखिरहनु भएको छ, हेरिराख्नु भएको छ। यात्रा गर्नु मजा चाहिँ मजै आउँछ होइन। क्यामेरा पाएर त लुक्नु भएको
घाचा घुचुक पनि हुन्छ, यात्रा गर्नु मजै आउँछ।
उहाँ एकजना दिदी मेरो क्यामेरा देखेर लुक्नु भयो है, तर उहाँ आउनु चाहनुहुन्न भने चाहिँ म उ गरिदिन्छु, ब्लर लगाइदिन्छु, तर केही पनि भन्नु भएन।
हजुर
अगाडि हाँस देखाऊ, कस्तो दामी हाँसहरू त्यहाँबाट बाटोमा पौडी खेलेको। यो ठाउँ चाहिँ हो हाम्रो सुसेली स्वतन्त्र चर्च जाने, यहाँदेखि माथिल्लोपट्टि चाहिँ हाम्रो चर्च घर छ भने ल हेर्नुहोस् त हाँसहरू।
आहा
यहाँ चाहिँ हाम्रो बहिनी ज्वाइँको घर पनि हो यो अगाडिको चाहिँ हो।
आहा हेर्नु न कति राम्रो चित्र होइन यो। हो हेर्नु न,
तित्रा तित्रित तित्रित
यो चाहिँ हाम्रो
मेरो बहिनी ज्वाइँको घर हो, हाम्रो रबिन भाइ अनि तृप्ति बहिनीको घर हो। यहाँदेखि चाहिँ हामी सरर अगाडि जान्छौँ, हामी राजेश राईको घरमा जान्छौँ होइन। राजेश राईको घरमा गएर एकछिन बिसाउँछौँ। ल यहाँ चाहिँ राम्रो काम गरेको छ, अलिकति माटो हाल्दैछ नि त यहाँ, न त यहाँनिर ऊ ठोकिन्थ्यो।
नत्र अहिले यस्तै घच्याक्क ठोकिन्थ्यो।
ल ल देख्नुहुन्छ तपाईँले, सरिता राईको घर हो यो होइन, सरिता राईको।
ओहो
ल ओर्लिम त एकछिन यहाँबाट।
एकछिन अब यहाँनिर
राजेशको बुढी सरिता राई, मेरो दिदी अनि मेरो भान्जी अनि उता मोटी दिदी हो, फ्यात्त परेको। देखाऊ अझै नजिक लगेर देखाउ त, अझै नजिक लगेर कुचै कुचोले हानेर खेलाउन हामीलाई।
अहिले देखाइन्छ। काकी नमस्ते।
नमस्ते गर्नु।
फेरि अहिले नमस्ते नगर्दाखेरि फेरि अहिले अब हामी एकछिन बसौँ अनि त्यसपछि म बाथरुम जान्छु अनि गइहाल्छु। आमामा मेरो मार्टिन देखाउ त, यो अवस्थामा कसले यो छालाको जुत्ता लाएर आउँछ? यो छालाको जुत्ता कहिले लाउँछ? अब यसलाई धोएर आगोमा सेकाएर अचार बनाउनु त।
अँ
कपै छालाको हो नि त, जे पनि छाला भनेको मासु नै हो नि त।
सागर भाइ, मेरो आज यस्तो स्थिति भइरहेछ।
के देखाइदेऊ देखाइदेऊ देखाऊ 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 देखाऊ,
खोइ यो क्यामेरामा पनि देखाइदिउँ अलिकति के भएछ, के भएछ हाम्रो।
आज चाहिँ मलाई घाँस काट्ने क्रममा नि बार्लाले टोक्यो अनि यता पचिहालेँ।
के भएको यो? यहाँ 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 देखाऊ, के भएको? यस्तो हुन्छ बालो टोकेको? ए
यहाँ
अब यस्तो हुन्छ बालो टोकेको, यस्तो हुन्छ? आमामामा
तिम्रो यो कानको जालीमा पड्काउँदा चाहिँ कस्तो उता लिएर हिँड्दा कान्छी उता
बारुला छ? कहाँ छ कहाँ छ? जाऊ देखाउ त, जाऊ।
चिप्लो भएको ठाउँमा त्यहाँबाट यस्तो टोकेको देख्दा कस्तो हुँदो रहेछ।
ल भाइ यहाँ आऊ त, देखाउ त कहाँ छ।
ल अब चाहिँ हामी हाम्रो सरिता राईको घर छोडेर सिधै श्रीलङ्का टप्पु जाँदैछौँ। यो ठाउँ पनि उदयपुरै पऱ्यो होइन? उदयपुरै हो नि? उदयपुर कति हो यो? उदयपुर 3 मा छौँ अहिले चाहिँ। अब हामी सिधै सुनसरीमा जान्छौँ, यहाँदेखि सुनसरीमा जान्छौँ। ल ल tata bye bye, good night, good morning.
ओ ल ल ल bye bye.
अब हामी गयौँ, अगाडि स्ट्यान्ड देखाउँदैछ एउटा मान्छेले।
ओ
यत्रो माटो खन, यो चक्का कति खिन्छ, पेट्रोल कति जान्छ, ब्याट्री कति लो हुन्छ भन्ने कुरो थाहा छैन आफूलाई, यस्तो हुन्छ नि।
माटो यहाँ यत्रो,
ल ल ल ल हेर्नुहोस् बाटो, यो अगाडि जुन त्यहाँ पर देख्दै हुनुहुन्छ नि, हाम्रो एकजना दाजु आउँदै गरेको ठाउँ, यो ठाउँ पनि अस्ति भर्खरै पुल लगाएको हो होइन। पुल भन्दा पनि यो होम पाइप लगाएको हो, न त यहाँ यस्तै होली थियो, यहाँ कत्रो पानी जमिन्थ्यो क्या यहाँनिर। यो होम पाइप लगाएको हो अहिले।
यहाँ कम्मर कम्मर पानी त।
अब यहाँ त यतिखेर त भटभटे कुद्दै बाइक नै हिँड्दैन थियो नि, अथवा आवाज आवाजै बन्द हुन्थ्यो नि यतिखेर त। त्यस्तो ठाउँ हो। अहिले यस्तो राम्रो बिस्तारै बिस्तारै जे होस् विकास हुँदैछ होइन, तपाईँहरूले देखिराख्नु भएको छ, विकास भइरहेछ। विकास हुनु पनि जरुरत छ नि त होइन। अब सधैँभरि त्यस्तै ठाउँमा अब संसार घुमेर दुनियाँ घुमेर अब नयाँ आधुनिकरणले फड्को मारेर कहाँ पुगिसक्यो, अब सधैँ त्यस्तै बाटो त्यस्तै घाटो त्यस्तै अब स्थान होइन, त्यस्तै ठाउँ बसेर त भएन, अब परिवर्तन आउनु पऱ्यो।
यहाँ चोक पनि बसिसकेको छ यहाँ है।
ल यो एउटा चोक हो होइन, यो के चोक हो? रामपुर कता यो स्थान देखाउने ठाउँ हो।
बुत्ताङ, यो बुत्ताङ चोक कि के हो?
के चोक अरे?
बुत्ताङ, बुत्ताङ हजुर।
बुत्ताङ। तर यो बाटो पनि भर्खर भर्खर कति 6-7 वर्ष भयो बाटो बनेको, त्यत्रो पनि भएको छैन होला
छैन, लगभग भयो पनि भन्दा हुन्छ होला अब त सायद।
हो, 5-6 वर्ष भयो होला हौ। अन्त त्योभन्दा पहिले त्यो त पुरा जग्गा थियो नि त।
हजुर अँ
कता हो भाइ राजा? अनि यो ठाउँलाई चाहिँ के भन्छ भाइ?
शुक्रबारे, शुक्रबारे धौडी।
शुक्रबारे भन्छ, शुक्रबारे धौरी होइन।
हजुर।
यहाँनिर पहिले बस्ती थिएन, थाहा छ नि तिमीलाई? स्कुल पढ्दा थियो कि थिएन?
ए यहाँ त यो घर पनि कुनै पनि थिएन, यहाँ यो केही थिएन।
तिमी पढ्दा केही थिएन। यस्तो यहाँ होली त यहाँ खेतीहरू हुन्थ्यो, यहाँ पुरै है खेतीहरू हुन्थ्यो नि।
हजुर अँ यहाँबाट त हामी पनि हिँड्दै भक्कु हिँड्यो नि त स्कुल त।
यहाँ त चौरी थियो नि, यो अगाडि त चौरी थियो, चौरी थियो नि।
ओ ठिक छ यार, ठिक छ।
अहिले हेर्नु त ल कति परिवर्तन भइसकेको छ है, कति धेरै परिवर्तन बस्ती भइसक्यो, यहाँ ठुल्ठुलो दोकानहरू भइसक्यो। यहाँ अगाडि एउटा कारखाना छ, यहाँ दोकान छ यत्रो ठुलो, यहाँ अगाडि सेफ्टी ट्याङ्कीहरूको ऊ छ। ल हेर्नुहोस्, प्रधानमन्त्री कृषिबाट पारित भएको। ल हेर्नुहोस् यहाँ यस्तोहरू। यहाँ तपाईँहरूले चाहिँ होइन के पिलर पाउनु हुने रहेछ, अनि के के पाउनुहुन्छ, टोइलेटको चुरीहरू के के जातिहरू पाउनुहुन्छ यहाँदेखि। ल हेर्नुहोस् त बस्ती कस्तो बाक्लो भइसक्यो यो शुक्रबारे भन्ने ठाउँमा। पहिले त यहाँनिर भर्खर यो उद्घाटन हुँदा त यहाँ त बजार पो लाग्थ्यो त भाइ, तिमीलाई थाहा छ? बजार लाग्थ्यो यहाँनिर, बजार लाग्थ्यो।
अँ लाग्थ्यो। अँ बजार शुक्रबारे भन्नु बजार त लाग्यो यहाँनिर, बजार लगाउने भनेरै नाम शुक्रबारे बजार।
अनि पछिबाट चाहिँ बस्ती नै बसेको। ल म अब यहाँदेखि तपाईँहरूलाई अर्को झन् रोचक कुरा सुनाउँछु ल। यहाँदेखि के भएको थियो भने, यहाँ चाहिँ के भएको थियो भने नि, आजभन्दा केही वर्ष अगाडि यो ठाउँमा थियो त्यता तल, आजभन्दा केही वर्ष अगाडि चाहिँ यो ठाउँमा यो पुल थिएन क्या होइन, यो पुल थिएन।
हजुर अँ हजुर अँ हजुर अँ हो त।
अनि यो पुल नहुँदाखेरि चाहिँ हामी स्कुले जीवनमा चाहिँ ऊ परको त्यो बाटो थियो त, त्यो बाटोदेखि सिधा ऊ यो पर त्यो बिजुलीको पोलको फेप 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 हुँदै हुँदै ऊ तल बाटो थियो, तिमीले सम्झ्यौ?
अँ सम्झ थाहा छ मलाई पनि।
अनि त्यहाँबाट हामी हेलेर जानु पर्थ्यो, लाइक पौडी खेलेर स्कुल पनि होइन। अनि त्यसपछिदेखि अलिकति यहाँ माथिल्लोपट्टि काठको पुल बन्यो, यसलाई काठे पुल भनेर पनि चिनिन्छ, भाटे पुल, भाटाको पुल थियो।
हजुर अँ काठे पुल, भाटे पुल, भाटाको पुल थियो यहाँदेखि यस्तरी।
पहिले मेरो आपाची बाइक हुँदाखेरि बिहान बिहानखेर यो बाटो स्कुल जाँदाखेरि चिप्लेर लडेको, यो तल नालीमा झर्ने, कुलोमा झर्ने, नदीमा झर्ने मै हो, आपाचीदेखि चिप्लेर क्या। त्यो बाँस त यस्तो घुमेको ठाउँमा त चिप्लो हुन्छ नि त बिहान बिहान त, पछाडिको चक्का चिप्लो, आमामा ड्याम महिने।
अँ चिप्लो हुन्छ।
अनि त्योभन्दा भाटे पुल हुनुभन्दा अगाडिको कुरा म बताइहाल्छु। त्योभन्दा अगाडिको कुरा चाहिँ रघुलाई म सम्झिनुहुन्छ, हाम्रो रघु मेरो भाइ हो होइन, पुरा टाउकोमा किताब होइन, अनि त्यो सर्टले यस्तरी यहाँ हेर्नु है, यसरी बाँधेर होइन, यहाँ सर्टले बाँधेर टाउकोमा किताब राखेर स्कुल सुई सुई जाँदै थियो होइन। अनि यति यति पानी आएपछि त यहाँ भैँसी आल खेल्दै थियो, भैँसीको उयो ढाडमाथि चढ्यो क्या रघु भाइ, चढ्यो।
हजुर अँ
अनि भैँसी कुद्दै कुद्दै लाँदै थियो, जब यो बिच गहिरो पानीमा आयो भैँसी त ड्याममै डुब्थ्यो क्या, लाइक पौडी खेल्थ्यो। रघु त 2 मिनट जति त्यो भैँसीले थिचेर क्या पानी मुनि मुनि नै क्या, ल हामी त आत्यौँ नि त, कहाँ गयो के भयो भरे आमामा किताब कता, कपी कता, उसको सर्ट कता, अनि भरे कट्टु पनि त्यो हिलोले गर्दा खोलिएको छ, नाङ्गे खटाङ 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 गर्दै यो डाँडामा आएको अहिले पनि याद आउँछ मलाई क्या।
रग हो। अब अहिले पो यो बाटो के अरे यो सिमेन्टीको पुल बन्यो होइन, ढलान पुल बन्यो, अहिले राम्रो छ।
हजुर अँ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् ल। अब यहाँदेखि हामी फेरि अर्को पुल, अर्को बाटो लिएर जाँदैछौँ होइन। एकदमै राम्रो बाटो बनिएको छ अहिलेको सन्दर्भमा, यो विकास तीव्र रूपमा भइरहेको छ भन्नुपर्छ है त।
ए आयो
ल तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, कति अवलोकन गर्नुभयो, कति मनोरञ्जन लिनुभयो होइन, यथार्थ कुराहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ।
लु जाउँ त यहाँ।
ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, यतातिर पहिले काँसघारी हुन्थ्यो। म यो रामपुर स्कुल जाँदाखेरि नाउँबाट तर्नु पर्थ्यो, अर्थात् हामीले नाउँ त बर्खाभरि नाउँ तरेको स्कुल जाँदाखेरि क्या, नाउँ तर्दाखेरि चाहिँ बर्खाभरिको कति किलो होइन 40 किलो मकै हामीले डुङ्गा टार्ने हाम्रो एकजना हुनुहुन्थ्यो, हाम्रो गाउँकै हुनुहुन्छ उहाँ चाहिँ, उहाँले टारिदिनुहुन्थ्यो। अनि हामीले उहाँलाई चाहिँ महिनाको बर्खाभरिको 40 किलो मकै दिनु पर्थ्यो क्या, त्यो नाउँ टारिदिनु भएको सट्टामा चाहिँ। अनि पहिले यो बाटो थिएन त, यो अहिले हामी कुदिरहेको बाटोमा त कुलो थियो पहिले त होइन, आलीको बाटो त उ त्यो रुखको फेदतिर पो थियो त,
एउटा सानो आलीको बाटो हिँड्नु पर्छ। हजुर अँ, कता कता खेततिरै थियो।
यहाँ त कुलो थियो नि, यहाँ त हामी नाउँ कुदाएर हामीलाई टारिदिनु हुन्थ्यो नि स्कुल जाँदाखेरि। त्यहाँ यो पर भाटे पुलदेखि यहाँसम्म। ल हेर्नुहोस्, ल आउनुहोस्, ल ल आउनुहोस्। तर अझै पनि यहाँनिर ठुलो पानी आयो भने चाहिँ अघि तपाईँहरूले स्क्रिनमा देख्नुभएको बाढी जस्तै गरी बाढी आउँछ यहाँनिर होइन।
यहाँ अझै ठुलै पानी पऱ्यो भने चाहिँ कमर कमर पानी यहीँ पनि हुन्छ।
पानी कत्रो पानी त आवाज आवाजै बन्द हुन्छ। अब हेर्नु, यो भर्खरै बनिएको पुल हो होइन, यो पुल बनिनुभन्दा अगाडि हामीले कति दुःख पायौँ, तर अहिले राम्रो भएको छ। ल हेर्नुहोस्, पुल यस्तो छ अहिले होइन। यता
यो पुल बन्नुभन्दा अगाडि यहाँ मान्छेहरू पनि धेरै मरेका छन्
वर्षेनी मरेको छ नि यो बाढीले बगाएर, अस्तिको साल मात्रै पनि मान्छे मरेको होइन खोलाले बगाएरै, यहीँनिर त मरेको त
वर्षेनी। हजुर अँ। हजुर हजुर अँ। यो त पुरै पानी एरिया हो नि सबै, मजाले पानी पऱ्यो भने अझै।
पुरै। काँस घारी एरिया त। श्रीलङ्का टप्पु जानलाई यसरी हामी जानुपर्छ। ल हेर्नुहोस् यहाँको बाटो सुपर अर्ग्यानिक, अर्ग्यानिकको पनि सुपर अर्ग्यानिक बाटो हो यो होइन। तपाईँहरूले देख्नुहुन्छ यो पटेर घारी हो, काँस घारी हो, बाटो यस्तो छ। ल यहाँ पनि होम पाइप लागेर कस्तो राम्रो बाटो भएको छ न, नभए यस्तै हुन्थ्यो यहाँनिर, यतिखेर त बाइकै तर्दैन थियो नि।
यहाँ पनि पानीको ड्याममा रहेछ त नि। हजुर अँ।
अहिले त धेरै राम्रो भएको छ, धेरै सुधार भएको छ बाटोघाटो पनि। अब यो अगाडिको चोकलाई के चोक भन्छ भाइ?
एकता चौक।
एकता चोक। ल एकता चोकमा पनि यति धेरै सुधार भएको छ होइन, यति धेरै यहाँ बासिन्दाहरू यहाँको बस्तीहरू बसेको छ। ल हेर्नुहोस् त, एकता चोकमा दुईवटा दोकान छ, तल्लोपट्टि माथिल्लोपट्टि। यहाँ चाहिँ मासुहरू पनि पाउँछ होइन, यहाँ चाहिँ हाम्रो भाइहरू पनि बसिरहेको छ यहाँ माथिल्लोपट्टि। ल ल तपाईँहरूले देख्दै हुनुहुन्छ होइन। आहा, त्यसो नगरौँ न हौ, बुढापाकालाई भयो धर्ना छ खुसी हो भने।
आहा, यहाँ त के को मिटिङ हुँदैछ हौ अरे? बाजे बाजे दाईहरू दिदीहरू सबैजनाको।
ल हेर त, पानी परेर ओतमुनि बसेका। यो हाम्रो ठाउँ हो, अर्ग्यानिक ठाउँ हो, हाम्रो चोक हो होइन। यो बस्ती चाहिँ यहाँदेखि हाम्रो कहाँ जाने भन्ने गन्तव्य छुट्टिन्छ क्या। लाइक तपाईँहरू होइन, तपाईँहरू यहाँदेखि यता पूर्व जानुभयो भने श्रीलङ्का टप्पु पुगिहाल्नुहुन्छ, कुनै दुई मत छैन। अब यहाँदेखि तल जानुभयो भने कुन ठाउँ पुग्नुहुन्छ त्यो भरे भिडियोमा देखाइ नै हाल्छु। अब यहाँदेखि तपाईँहरू पश्चिमतिर जानुभयो भने चाहिँ अघि मैले त्यहाँ जहाँ बोलिरहेको थिएँ उभिएर त्यो रामपुर भन्ने ठाउँमा पुग्नुहुन्छ तपाईँहरू। र त्यहाँदेखि माथिल्लोपट्टि घुम्दा यहाँदेखि चाहिँ सिसौली, जला, अनि उता राता पानी, कालो पानी, सेतो पानी भन्ने ठाउँमा पुगिन्छ यहाँदेखि चाहिँ होइन। खयरघारी सबै पुगिन्छ। यो चाहिँ एउटा चौबाटो हो होइन, जहाँनिर एकदमै राम्रो राम्रो व्यक्तिहरू मान्छेहरू आएर बस्नुहुन्छ क्या, मेरो अडियन्सहरू आएर हुन्छ नि, भ्युवर्सहरू आएर बस्नुहुन्छ। सेती खोला, त्यही त, सेती खोला, फुस्रे खोला, कालो खोला सबै यता हो।
सेतो खोला पनि
अब यहाँदेखि चाहिँ हाम्रो यात्रा कहाँ हुन्छ भने यहाँदेखि चाहिँ म सिधै यहाँदेखि यता पूर्व जानेछु। अनि जिल्लाको कुरा गर्दाखेरि यो चाहिँ ठ्याक्कै फेरि उदयपुर पर्छ, उदयपुर, यो उदयपुर हो, यो सुनसरी हो, फेरि यो सुनसरी हो, यो सुनसरी हो होइन, यो चाहिँ उदयपुर हो।
हो दाइ, सही हो।
फेरि सुनसरी र उदयपुर यहीँबाट छुट्टिन्छ। र यहाँ तल तपाईँहरूलाई म जाँदाखेरि स्कुल देखाउँछु, बाल सेवा स्कुल छ त्यहाँनिर होइन, त्यो स्कुल पनि सुनसरीकै हो क्या फेरि, त्यस्तो छ। म चाहिँ अहिले सुनसरी र उदयपुरको एउटा सिमानामा आएको छु। जसरी अस्ति मलाई इन्डिया जाँदाखेरि त्यहाँनिर आधी घन्टा मेरो क्यामेरा खोसेर त्यहाँको इन्डियन प्रहरीले मलाई सस्पेन्डमा राखिदिएको थियो नि, यहाँ चाहिँ त्यस्तो डर हुँदैन फेरि, यहाँ चाहिँ राम्रो हुन्छ, यहाँ चाहिँ कसैको डर छैन। यो मेरो गाउँ हो, मेरो एरिया हो होइन, होइन हो नि। अनि यहाँदेखि चाहिँ अब तपाईँहरूलाई म हाम्रो श्रीलङ्का टप्पु अहिले कस्तो छ त, अस्ति त हेरिहाल्नुभयो। अब फेरि पनि आजको ताजा ताजा अपडेट पानी परेपछिको कस्तो छ त्यो तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। यो भिडियो हेरेर कतै पनि नजानु होला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया भने दिन नभुल्नु होला भन्दै आउनुहोस्। अब म तपाईँलाई यात्रामा डोर्याउनेछु। सिधै पूर्व श्रीलङ्का टप्पु, यहाँको एउटा लोगो देखाइदियो, नमुना चोक रहेछ नि त। फेरि कहाँदेखि नमुना चोक आयो फेरि?
नमुना चोक उता हर्न बजाएको बजाएको हुनुहुन्छ त।
हेर्नुहोस्, यहाँदेखि चाहिँ अगाडि बस्तीहरू कस्तो राम्रो काँसघारी, प्लस यता माथिल्लोपट्टि चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो होइन, जहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ। यहाँ केही समयमा चाहिँ हामीले राम्रोसँगले फुटबल खेलेका हौँ भने मैले अघि सुनसरी हाम्रो बाल सेवाको स्कुलको कुरा गरेँ नि, त्यो हो होइन, श्री बाल सेवा आधारभूत विद्यालय कक्षा 5 सम्म है यो, कक्षा 5 सम्म छ।
हजुर
अनि यहाँको अहिलेको दृश्यहरू यस्तो छ, घरहरू छ, अनि राम्रै छ। यहाँको अहिलेको वातावरण हेर्दाखेरि पानी परेर झन् अहिले मन्द मन्द मौसम भएको छ, कस्तो राम्रो देखिएको छ। अनि हाम्रो यो कञ्चन भाइको घर पनि हो, कस्तो राम्रो घर रहेछ, हरियाली लागेको छ, वरिपरि बिरुवै बिरुवा देखिएको छ। अनि यहाँको अवस्था चाहिँ यस्तो छ है। श्रीलङ्का टप्पु भन्दा नि यसलाई चाहिँ माझी टोल भन्छ यो ठाउँलाई चाहिँ। अब श्रीलङ्का टप्पु पुग्नलाई चाहिँ अब यो बाटो चिप्लिने रहेछ, माथिबाटै जानुपर्छ। ग्राभेल बाटो छ है, यसरी छ। केही समय अगाडि यो ठाउँमा यसरी ग्राभेल पनि थिएन, यो त भर्खर भर्खरै आएको ग्राभेल बाटो हो। पानीमा त्यो किनभने मेरो माटो हिलो थियो, त्यही भएर पानीले भिजाएको हो क्या अहिले चाहिँ।
अच्छा के गर्नुहुन्छ अरे?
यो खरगाडी कि खैर गाडी हो यसलाई?
यो पहिला चाहिँ खैर गाडी थियो, अहिले खर गाडी भएछ दाइ।
अहिले खरगाडी भएछ।
पहिला त यहाँनिर रुखहरू थियो नि त, अब के मौसम हजुर
साँच्चै डर लाग्दो थियो है यहाँको। स्कुल जाँदाखेरि कम्ती डर लाग्दैन थियो।
हामी त केटाकेटी थियौँ, तपाईँहरू चाहिँ अलिक ठिकैकै हुनुहुन्थ्यो।
हेर त कस्तो राम्रो गाई बस्तु चरन छ यहाँनिर। तर काँस चाहिँ कस्तो राम्रो भएको क्या हुन्छ नि, हरियो क्या,
हजुर कस्तो राम्रो भएको बबाल
मिलेलो हुन्छ नि।
के लेभल गयो दाइ?
त्यही देख्न सक्छौँ पुरा यो ठाउँमा पनि विकास भएर बस्तीहरू बढेको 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 बढेछ। जुन तपाईँहरूले त्यहाँ पुरा रातो घर देखिरहनु भएको छ होइन, त्यहाँ चाहिँ आज केही वर्ष अगाडि बस्तीहरू थिएन। यो त हात्तीको चरण हो नि है, हात्तीहरू हिँड्ने ठाउँ क्या, गाई बस्तु हिँड्ने ठाउँ।
हजुर यो त पुरै हात्ती।
अहिले कस्तो राम्रो बस्तीहरू बसेर सुन्दर भएको छ यो ठाउँहरू पनि। ल हेर्नुहोस्, योभन्दा अघिल्लो एपिसोडमा मैले जुन भिडियो बनाएको थिएँ पानी ट्याङ्की माथिबाट, त्यो तपाईँहरूले देखिरहनु भएको छ होइन, त्यहाँनिर छ।
उहाँ पर तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो पानी ट्याङ्की पनि निर्मित भइसकेको छ। अब मात्र पानी आउन बाँकी छ त्यसमा, खाने पानी।
पानी आएपछि चाहिँ
हामी अब त्यही बाटो जान्छौँ होइन है, त्यो बाटो देखाउँदै लानेछौँ तपाईँहरूलाई हामी।
त्यही भएर यो अगाडिको चाहिँ हाम्रो मङ्गल चोक हो, श्रीलङ्का टप्पु भनेर यही ठाउँलाई चिनिन्छ, मङ्गल चोक हो। र मङ्गल चोक पनि देखाइदिउँ है, मङ्गल चोक हो,
तपाईँहरूले देखिहाल्नुभयो।
मङ्गल चोक हो। यहाँदेखि चाहिँ तपाईँहरूको दिशा छुट्टिन्छ यहाँदेखि फेरि। अब यहाँदेखि यता पूर्व जानुभयो भने ठिक ठ्याक्कै कोशी पुग्नुहुन्छ होइन। अनि यहाँदेखि यता माथि जानुभयो भने हाम्रो पूर्व वडा सदस्य हाम्रो श्याम लिम्बूको घर पुग्नुहुन्छ भने, यहाँदेखि यता तल जानुभयो भने पानी ट्याङ्की पुग्नुहुन्छ होइन, एबिसी टप्पु हुँदै तल बुधबारी पुग्नुहुन्छ भने यहाँदेखि चाहिँ अघि हामी आएको बाटो हो, त्यहाँ दुईजना भाइहरू आउँदैछ होइन। यो ठाउँलाई चाहिँ ठ्याक्कै मङ्गल चोक भनिन्छ, हाम्रो मन दाजुको घर हो होइन। मन दाजुहरूले यो बनाउनु भएको राख्नुभएको यसरी हामी बुझ्न सक्छौँ है त। दाइहरू अगाडि लाग्यो,
फेरि पानीको सुरुवात हुँदैछ जस्तो छ, फेरि पानी पर्ला जस्तो छ।
पानी पर्दैछ फेरि, अल्छी त्यत्तिकै हावा तल बजाउँछ, पानी पो आयो त साँच्चै।
यसो त हामीलाई तिनचोटि भेट है पानीले दाइ।
फेरि पानी आउनु थाल्यो।
एकचोटि चतरामा, एकचोटि रामपुरमा भइहाल्यो होइन, रामपुर बजार आउने बेलामा, एकचोटि आफ्नै गाउँ टप्पुमा।
अब एकचोटि हाम्रो आफ्नै गाउँ टप्पुको बाटो यस्तो छ, ग्राभल बनाएर होस्। र विकास भाइको घर पनि हामीले देखाउँछौँ होइन, यस्तो छ गाउँघर। ओइ कुखुरा र हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि अघि तपाईँहरूलाई जानकारी गराइहाल्छु। हिजो भर्खर हाम्रो एकजना भाइले बिहे गरेको छ होइन त, हामी त्यो भाइको घरमा सिधै जानेछौँ र भाइ बुहारीलाई देखाउनेछौँ।
हो दाइ,
हिजो भर्खर बिहे गरेको नयाँ दुलहा दुलहीलाई। ल त्यही भएर हामी अहिले तिनवटा गाडीमा 5जना जाँदैछौँ भाइलाई भेट्नको लागि। हामी सिधै भाइलाई देखाउनेछौँ हिजो भर्खर बिहे गरेको दुईजना नवजोडीहरूलाई अनि र शुभकामना पनि दिनेछौँ भाइलाई भेटेर। दाम्पत्य जीवनको धेरै धेरै शुभकामना भन्ने सिक्नु त पऱ्यो नि त, परेन?
पऱ्यो दाइ यो
मैदेखि सिक्छु। दाम्पत्य जीवनको मेरो भाइ रोशन भाइ तिमीलाई धेरै धेरै शुभकामना, अनि मेरो बुहारीलाई पनि धेरै धेरै शुभकामना। के भन्नु, अनि अब जिन्दगीमा दुःख सुख जे जस्तो आए पनि एकअर्काको साथ नछोड्नु, राम्रो काम गर्दै राम्रो काम गर्दै अगाडि। यो खाल्टा किन पार्नुभएको खाल्टा?
आइसे
दाम्पत्य जीवनको धेरै धेरै शुभकामना भन्दै हामी चाहिँ भाइलाई शुभकामना दिँदै हामी सम्पूर्ण आँखले टोलीहरू चाहिँ अब हामी यहाँ बस्छौँ कि जान्छौँ सिधै फेरि?
पानीको चुटाइ खाँदै जाँदैछौँ। अगाडि अगाडि हिँड्नु न,
बस्ने कि जाने? बस्ने कि जाने?
जाने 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 रहेछ।
ए बाटो कस्तो चिप्लो छ भने मलाई त्यस्तोमा कुदाउनै डर लाग्छ यार। पानी पऱ्यो है, अब हामी के क्यामेरा लुकाउँछौँ एकछिन?
के गर्छौँ, लुकाउँछौँ त होला नि पानी पऱ्यो।
लुकाउँछौँ।
हाम्रो अन्तरे काकाको घर आओस् न अनि लुकाउँला क्यामेरा,
ए अँ, मलाई फेरि यस्तोमा साह्रो डर लाग्छ र बिस्तारै कुदाउँछु कि चिप्लिजान्छ नि त फेरि यहाँ फेरि।
चिप्लिन्छ नि त फेरि यस्तो।
हामी अब यहाँ दोकान छ, हामी एकछिन दोकानमा बस्छौँ।
बस्छौँ अब यहाँ।
अँ एकछिन कहाँ हो दोकान?
अन्तरे काकालाई यहाँको अलिकति बाटो चाहिँ थोरै यो हिलो बाटोलाई सपार्नु लाउनुपर्छ।
यहीँ त हो नि दोकान। बस्नु कि जानु? जानु लु जाउँ जाउँ, चल लु हिँड हिँड। ल हेर्नुहोस् यहाँको अवस्था यस्तो छ अहिले, पानी झम्म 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 पर्दैछ,
हाम्रो बेहुला दाइको घर आउने बेलामा चाहिँ लड्यो भने नमजा हुन्छ त्यति हो, तर हाम्रो दाइ एक्सपर्ट हुनुहुन्छ, लडिँदैन भन्ने म ढुक्क ढुक्क भएर बसिरहेको छु पछाडि।
नमजा हुन्छ नि नयाँ दुलाहा दुलहीलाई फेरि। लड्न त लड्न बरु बिस्तारै डोर्याइन्छ कि, लड्न चाहिँ फेरि बन्दा नि फेरि।
हजुर अँ,
ल पानी परेको छ, बर्खा लागे जस्तो फिल भइरहेछ आज चाहिँ, नत्र त खडेरी लागेर कस्तो भएको थियो है नि। ल हेर्नुहोस् त,
असारमा त यो झार पनि सुकेको थियो होला सायद।
अँ यो त कस्तो हेर्नै नआउने खङ्ग्रङ्ग भएको थियो नि, अहिले पानी परेर जस राम्रो भएको रहेछ। म पनि यता त धेरै समयपछि आएँ।
दाइहरू त अगाडि गएर बाइक रोकेर बसिराख्नु भएको छ।
हाम्रो बिहे गर्ने भाइको घर, रोशन भाइको घर चाहिँ यही हो होइन।
छिराए यहाँ झन् चिप्लो, यहाँ झन् चिप्लो जस्तो छ।
यहाँ फेरि धम्माधम हुँदैछ, फेरि आरा कटाइ कस्तो हुँदैछ भने फेरि मलाई मात्र थाहा छ यहाँ फेरि।
धम्माधम यहाँ काठ चिरान हुँदो रहेछ, आरा कटाइ।
ल त्यो
ल उत्रियौँ होला अब चाहिँ हाम्रो रोशन दाईको घर। रोशन दाईको घर पनि आइपुग्यो। अब भाउजू कता छ अहिले, भाउजू
ल यहाँ देखाइदेऊ, यहाँ देखाइदेऊ। आमा
साउजू हेर्नुपर्छ अब यहाँनिर आएर।
मार्टिन गाह्रो छ। हेलो कता हो? खोइ बेहुला, नयाँ बेहुला
खै अब भित्रै त जानु होला नि। खै बेहुला
खै हो, नयाँ बेहुला खै यता बाहिरै बाहिर दर्शन।
यता बाहिर अनुहार देखाउनु हौ बेहुला दाइ, ल अनुहार देखाइदियो।
नयाँ बेहुला हो होइन।
घरमा लुकेर बसिराख्नु भएको छ।
खै बुहारी
ल छिरिहालौँ,
अब हो र? ल हो। र अहिले चाहिँ हामी मेरो भाइको बिहेमा हिजो भर्खरै मेरो भाइले बुहारी लिएर आएको छ घरमा होइन।
भित्ताउनु भएको कार्यक्रम।
हाम्रो नयाँ लक्ष्मी घरमा प्रवेश गरिसक्नु भएको छ। र अहिले चाहिँ म श्रीलङ्का टप्पुमा छु आफ्नै गाउँमा।
देखाइदिनु न बेहुला।
अनि भाइले चाहिँ आज मलाई शिर उठाने हुन्छ नि, लाइक आफ्नो गाउँठाउँको चाहिँ एउटा चलन हुन्छ नि त होइन, शिर उठाउने। अब दाइले भन्दा छिटो भाइले बिहे गर भने शिर उठाउने हुन्छ नि। भाइले चाहिँ मलाई शिर उठाने गर्दैछ, हेर्नु होला। अब भाइले मलाई शिर उठाने गर्छ अरे। ल हेर भाइ गर।
ल ल ल ल यस्तै हो, अब
ल ल ल खै त
माफ पाऊ
यस्तै हो, अब
हौ, ल है लु लु
ल मैले माफ दिएँ, मेरो भाइलाई माफ दिएँ होइन।
अब यो एक सर्ट खाएर माफी दिएँ मैले। ल यस्तै छ मौसमको कुरा गर्दाखेरि भर्खरै पानी परेर कुलकुल छ, जाडो जाडो छ। र अहिले समयको कुरा गर्दा 7 बजिसकेको छ, अँध्यारो अँध्यारो भइसकेको छ।
सुमन दाई पनि छुट्यो है।
हामी बत्तीको साथमा छौँ अनि हामी 1 2 3 4 5 6 7 जना छौँ होइन।
ए खोइ सुमन दादा अनि अघि फोन गरेको नि।
अनि साथमा यो चिउरा भुजा छ,
अनि खोइ खाँदै गरौँ।
फोन त मैले गरेको।
चट्टसँगले हामी खान्छौँ।
कल
भाइहरू सबै आफ्नो तालमा छ होइन।
एक
दाइ
ल अनि
हानेर
यता हेर्नु न यार एकलट यार, तपाईँ पनि यार यसो।
रेकर्ड पनि हुँदैछ। ल ल ल ल
हामी दुईजना चाहिँ
हामी ठोकिसक्यो यहाँ।
ल ल।
हामी दुईजना।
यस्तै हो ल, अब
लु भयो भयो लु।
उनीहरू चाहिँ भाइहरू चाहिँ अब लाइक अब यो
लु कङ्ग्रेचुलेसन।
जाँडहरू
लु कङ्ग्रेचुलेसन
धन्यवाद।
नखाने, रक्सी नखाने भएकोले गर्दाखेरि यो त अलिअलि मात्रै ड्युहरू हुन्छ नि, लाइक सेतो ड्युहरू,
दाइ।
स्प्राइट स्प्राइट स्प्राइट।
स्प्राइटहरू खाँदैछ होइन। म चाहिँ अलिकति उयो भएर यो शिर उठाउने भएर यो चाहिँ पहेँलो पहेँलो खाँदैछु।
धमिलो पानी।
र मेरो भाइलाई धेरै धेरै कङ्ग्रेचुलेसन। अनि मेरो बुहारीलाई पनि स्वागत छ हाम्रो घरमा।
एकपल्ट कल गर्नु न रेडी भयो।
मेरो बुहारीले म यहाँ भित्रदेखि मलाई हेरिरहेको छिन्
मैले भनेको अघि
फेरि गर्नु न अहिले अघि त
होइन। यही हो भन्दै
रेडी हो भन्न।
गर्नुभयो मैले माने।
अब फेरि एक सर्ट पहिलोचोटि
हुन्छ नि त, के गरेर आउँछ कि आइहालेको त 2 मिनटमा त।
म चाहिँ बोल्नु अलिक सुहाउँदैन।
चट्ट मिलाएर राख।
त्यहाँ दिउँ न बोल्नु त हामी त किन।